मानवको निरन्तर खोज पुस्तकद्वारा योगानन्द भन्नुहुन्छ, तिमीले रमाइला पार्टीहरूमा आफ्नो दिन बिताउने होइन। ती थोरै मानिसहरू छन् जसले सत्यलाई बुझ्छन् र आफ्नो जीवनमा उतारेका छन् अनि उनीहरू सफल भएका छन्। तिमीले पनि त्यस्तै समर्पण राखेर आचरणमा उत्रिएर ध्यान गरी ज्ञान प्राप्त गरेर आफूले आफूलाई बुझ्नुपर्छ। तिमीले त्यो गर्न सक्छौ। म रात दिन आनन्दको अवस्थामा बस्छु। त्यो आनन्द नै ईश्वर हुन्। ईश्वरलाई जान्नु भनेको आफूभित्रको सबै दुःखहरूको अन्त्येष्टि गर्नु हो। उनीहरू चाहँदैनन् कि तपाईँ विरक्त र चिडचिड भई रिसाउनु वा दुखी हुनु। यो ईश्वरप्रतिको सही धारणा होइन, न त यो उनीहरूलाई प्रसन्न गराउने कुनै तरिका हो। आफै प्रसन्न नभएर तपाईँले उनीहरूलाई पाउन सक्नुहुन्न। तपाईँ जति धेरै प्रसन्न हुनुहुन्छ, उनीहरूसँग तपाईँले त्यति नै धेरै अन्तर सम्पर्क गर्न सक्नुहुन्छ। जसले उनीहरूलाई जान्दछन् ती सधैँ प्रसन्न हुन्छन्, किनभने ईश्वर आफै आनन्द हुन्। मानिसहरूले मदिरा, काम वासना र धनमा प्रसन्नता खोज्ने गर्छन्, रमाउने गर्छन्। मैले ध्यानमा बिताएको समयले मेरो जीवनलाई कल्पनातीत रूपमा लाभदायक बनाएको छ। मदिराको हजारौं बोतलले पनि उत्पन्न गर्न नसक्ने आनन्द मैले ध्यानबाट पाएको छु। त्यो आनन्दमा ईश्वर प्रज्ञाको सचेतन मार्गदर्शन निहित हुन्छ। जब तपाईँ यस प्रकारले समरस ईश्वरबाट प्राप्त गर्नुहुन्छ, तब तपाईँले भुलेर वा अन्जानमा गरेका गल्तीहरूलाई पनि ईश्वरले माफ गरिदिनुहुनेछ। ईश्वरको सर्वज्ञ मार्गदर्शनले तपाईँलाई ठिक गरिदिन्छ। यदि तपाईँले कुनै गल्ती गर्नुभयो वा गलत गर्ने निर्णय तपाईँबाट भएको छ भने पनि उनीद्वारा त्यसलाई सच्याइनेछ। जसले यो सन्देश सुनिरहेको छन् तिनीहरूले बुझ्छन् कि म सत्य भन्दैछु। यो उनकै वाणी हो, उनकै शक्ति हो र उनकै सत्ता हो। यदि मैले ईश्वरद्वारा सिकाएका सबै शक्तिहरूको प्रदर्शन गरेँ भने मानिसहरूको अपार भिड लाग्नेछ। तर मलाई त्यस्ता शिष्य चाहिँदैन। मेरो शक्तिले होइन, बरु ईश्वरको प्रेमले तपाईँलाई उनीप्रति आकर्षित गरोस्, किनभने त्यसबेला मात्र तपाईँमा परिवर्तन आउनेछ र उनीलाई जान्ने प्रयत्न गर्नुहुनेछ। तपाईँहरूप्रति मेरो उद्देश्य यही हो। यदि मैले ईश्वरलाई जानेको थिइनँ भने यसरी उनीको विषयमा उपदेश दिन सक्थिनँ। त्यसैले तपाईँले पनि उनीलाई जान्न सक्नुहुन्छ। म आत्मसाक्षात्कारमा जोड दिन्छु, जसको अर्थ हो मैले जे भन्दैछु त्यो सत्य हो भनी तपाईँले आफ्नो चेतनाबाट जान्न सक्नुहोस्। बरु तपाईँले यी मेरा शब्दहरूलाई विश्वास नगरी उनीलाई आफै जान्न सक्नुहोस्। यदि मेरो 1000 मुख हुन्थे भने तपाईँलाई विश्वास दिलाउन म ती सबै मुखबाट बोल्थेँ। यस ब्रह्माण्डमा ईश्वरको अस्तित्व छ र उनीलाई जान्न सकिन्छ। ईश्वरलाई नपाउँदा तपाईँले के र कति गुमाइसक्नुभयो त्यो तपाईँलाई थाहै छैन, किनभने तपाईँले उहाँलाई कहिल्यै जान्नु भएन। एकपटक तपाईँको सम्पर्क उहाँसँग भयो भने संसारको कुनै शक्तिले पनि तपाईँलाई उहाँबाट टाढा राख्न सक्दैन। मेरो एउटै इच्छा छ, तपाईँलाई ईश्वरले एक झलक देखाइदिए हुन्थ्यो, किनभने उहाँको प्राप्तिभन्दा ठुलो अर्को कुनै उपलब्धि नै छैन। शैतानले येशूलाई सम्पूर्ण विश्वमाथि शासन गर्ने प्रलोभन दिएको थियो, तर प्रभु येशूले भन्नुभयो, हे शैतान, मबाट टाढा हट। येशूसँग त्यस्तो अनन्त महान कुरा थियो, कुनै पनि सांसारिक इच्छाको पूर्तिभन्दा ईश्वरलाई जान्नु धेरै सन्तोषप्रद छ। उहाँले मेरो हरेक इच्छा पुरा गर्नुभएको छ। अब म वस्तुहरू खोज्दिनँ, वस्तुहरूले मलाई खोज्छन्। जब ईश्वर तपाईंप्रति समर्पित हुनुहुन्छ, त्यसपछि तपाईंका सानातिना इच्छाहरू पुरा हुनेछन्। उहाँसँग माग्नु पर्दैन, तर तपाईंले प्रमाणित गर्नुपर्छ, म ईश्वरका उपहारहरूभन्दा बढी स्वयं उहाँलाई नै चाहन्छु। ईश्वरले मलाई दिएको समृद्धिमध्ये मैले आफ्नो लागि केही राखेको छैन। म सधैँ स्वतन्त्र छु र म सधैँ ईश्वर र तपाईँ सबैको लागि कार्य गरिरहेको छु र गर्दैछु। यही कारणले गर्दा जब मेरो मनमा कुनै वस्तुको विचार आउँछ, ईश्वरले त्यो तुरुन्त पुरा गर्नुहुन्छ। तर मैले मनमा नै ईश्वरसँग के भनिरहेको छु भन्ने कुराको ध्यान राख्नुपर्छ। ईश्वरले तपाईँलाई खोजिरहनु भएको छ। तपाईँले पनि ईश्वरलाई अवश्य खोज्नुपर्छ। यसले तपाईँलाई कुनै अर्को बाटोभन्दा धेरै चाँडो ईश्वरको नजिक पुर्याउनेछ। मैले सबै विधिहरू परीक्षण गरेर हेरिसकेको छु र मैले यो मार्गमा भावुकताको आधारमा नभई आफ्नो पूर्ण विवेकको आधारमा प्रवेश गरेको हुँ। महान गुरुहरूले देखाएका मार्गहरूको अनुसरण गरेर तपाईँले पनि ईश्वर प्राप्ति गर्न सक्नुहुन्छ। तर कोइलाले सूर्यको प्रकाशलाई रोक्छ र हिराले परावर्तित गर्छ। कोइला जस्ता मानसिकता भएका मानिसहरूको, जो शङ्का, नकारात्मकता र आध्यात्मिक अल्छीले भरिएका हुन्छन्, ईश्वरलाई ग्रहण गर्न र परावर्तित गर्न सक्दैनन्। तर हिरा जस्ता मानसिकता, पूर्ण विश्वास, निष्ठा र दृढ निश्चय भएका मानिसहरूले ईश्वरीय चेतनाको ज्ञानलाई ग्रहण गर्छन् र परावर्तित पनि गर्छन्। ईश्वरलाई जान्न धेरै मानिसहरूको लागि धर्म भनेको पारिवारिक परम्परा, सामाजिक लाभ वा नैतिक बानीहरूको विषय हो। उनीहरूलाई धर्मको महत्त्वको बारेमा कुनै बोध हुँदैन। जब मैले एउटा व्यक्तिलाई सोधेँ, तपाईँ कुन धर्मको अनुसरण गर्नुहुन्छ? उनले तुरुन्तै जवाफ दिए, खास कुनै धर्म होइन, म आफ्नो सुविधा अनुसार सम्प्रदाय परिवर्तन गरिरहन्छु। जुन मानिसले ईश्वरलाई जीवनको परम आवश्यकताको रूपमा खोजिरहेको छैन, उनीहरूले धर्मको अर्थ बुझ्दैनन्। सबै मानिसहरू पैसाको पछि किन परेका छन्? किनभने उनीहरू यो विचारमा अड्किएका छन् कि सुखी जीवनको आवश्यकता पूर्तिको लागि पैसा जरुरी छ। धेरै मानिसहरूमा कल्पना शक्ति र विवेकको कमीले गर्दा ईश्वरलाई जान्न आवश्यक ठान्दैनन्। जीवनको सुरुवातीमा मैले देखेँ कि ईश्वर सम्बन्धी केही प्रश्नहरूको उत्तरहरू र धर्मशास्त्रहरूमा दिएका उत्तरहरूले पनि मेरो आत्मालाई पूर्ण रूपमा सन्तुष्ट पार्न सकेन, किनभने उनीहरूमा सत्यताको बोध र ईश्वरसँगको सम्पर्क उनीहरूको अनुभूतिमा हुँदैन र थिएन। किनभने मेरी आमाको स्वर्गवास भएपछि मेरो अन्य प्रियजनहरू मबाट टाढा हुन थाले। मैले यसको आन्तरिक विद्रोह गरेँ, तर कसैले पनि मलाई सन्तुष्ट पार्न स्पष्टीकरण दिन सकेनन्। त्यसपछि मैले प्रतिज्ञा गरेँ, म आफ्नै प्रयासमा यसलाई नबुझिकन स्वीकार गर्दै गर्दिनँ। म यसको उत्तर सृष्टिका रचयिता ईश्वरबाटै प्राप्त गरेर छोड्नेछु। मैले जीवनका ती रहस्यहरू सिधा ईश्वरबाट प्राप्त गरेँ जुन मैले मन्दिर र चर्चका शिक्षाहरूबाट पाउन सकिनँ। ती धर्महरूले मलाई यी कुराहरूमा सन्तुष्ट पार्न सकेनन्। केही मानिसहरू किन गरिब, किन अमिर, किन अन्धा र किन अस्वस्थ जन्मिन्छन्? भारतका मानिसहरूले ईश्वरसँग सम्पर्क प्राप्तिपछिको आन्तरिक अनुभूतिद्वारा जीवनका रहस्यहरूको उत्तर प्राप्त गरे। त्यसपछि तपाईहरूले पनि ईश्वर प्राप्त गर्न सक्नुहुन्छ भनेर स्पष्टीकरण दिए।
बौद्धिक धर्मानुरागी विभिन्न प्रकारका धर्मशास्त्र वा दर्शनशास्त्रका विचारहरू सुनेर आनन्दित हुन्छन्, आफूलाई खुसी मान्छन्। उनी भावुक धर्मानुरागी भन्दा ईश्वरीय ज्ञान अझ उचाइमा छ, तर बौद्धिक उत्तेजना पनि अर्को प्रकारको नशा हो, एउटा फरक प्रकारको मानसिक इन्द्रजाल हो जसले जिज्ञासुलाई त्यो ज्ञान दिँदैन जुन उसलाई आवश्यकता छ। उसको जीवनमा आवश्यक पर्ने ज्ञान यो बौद्धिक धर्म अनुरागीहरूले दिन सक्दैनन्। त्यो एउटा मानसिक इन्द्रजालको नशा हो। यहाँ ज्ञान छ भनेर उनीहरू रट्छन्, तर जुन ज्ञान हुनुपर्ने हो ईश्वर प्राप्तिको, त्यो ज्ञानको बोध हुन सक्दैन। त्यसरी धर्मको पूर्ण शरीरमा बोध नभइकन लेखेका धर्मशास्त्रहरूले हामीलाई पूर्ण ज्ञान दिँदैन। त्यो धर्मशास्त्र पढेर मैले ज्ञान प्राप्त गर्न सकिनँ र मैले दृढ सङ्कल्प लिएँ, म आफै त्यो परम सत्ता चैतन्यसँग जोडिएर ज्ञान प्राप्त गर्नेछु र यो बोध ममा हुनेछ भन्ने अठोट लिनुभयो योगानन्दले। धर्मानुरागीहरू कुनै मत वा सम्प्रदायसँग बिना सोची सम्झी जोडिन्छन् र धर्मलाई सुगाले जस्तो रट्छन्। वास्तवमा उनीहरूले धर्मलाई न त बुझेका हुन्छन् न त अनुभव गरेका हुन्छन्। तपाईँले उनीहरूसँग कुनै प्रश्न सोध्नुहुन्छ भने उनीहरूले आध्यात्मिक विजेताको रूपमा विश्वासको ढङ्गबाट धर्मशास्त्र र सिद्धान्तहरूको उदाहरण दिन्छन्। उनीहरूसँग तर्क गर्नु व्यर्थ हुन्छ, किनभने उनीहरू पूर्णतया विश्वस्त हुन्छन् कि उनीहरूले सबै कुरा जान्दछन्। त्यस्ता मताग्रही धर्मावलम्बीहरूले भन्छन्, यदि तपाईँ कुनै मार्ग विशेषमा विश्वास गर्नुहुन्न भने तपाईँ अभागी हुनुहुन्छ। तर विज्ञानले यस्तो कहिल्यै सिकाउँदैन। यसले आफ्नो पक्ष सिद्ध गरेर देखाउँछ र साँचो धर्मले तपाईँको आत्माको मागहरूलाई सन्तुष्ट पार्छ। केवल शब्दहरूद्वारा होइन, अपितु प्रमाणद्वारा धर्म तपाईँको शरीरमा घट्छ अनि तपाईँले अनुभव गर्न सक्नुहुन्छ। यो प्रत्यक्ष प्रमाणद्वारा तपाईँको शरीरमा घटित हुन्छ, त्यो सही धर्म हो। जब मैले आफ्नो गुरु स्वामी श्री युक्तेश्वरजीलाई भेटेँ, उहाँले भन्नुभयो, धेरै शिक्षकहरूले तिमीलाई विश्वास गर्न भन्ने छन् र त्यसपछि तिम्रो तर्कको आँखा बन्द गरेर तिमीलाई आफ्नै तर्कको अनुसरण गर्न लगाउनेछन्। तर म चाहन्छु तिमी आफ्नो तर्कको आँखा खुला राख र म तिम्रो अर्को एउटा ज्ञानको आँखा खोलिदिनेछु। श्री युक्तेश्वरजीले मलाई यस्तो शिक्षा दिनुभयो। त्यसपछि सत्यता म आफैले महसुस गर्न सकेँ। मैले यो मार्ग अनुसरण गर्नुको कारण पनि यही हो। मताग्रहीहरूको अर्को चरमपना हो उदारतावादी। उसले सबैको अनुसरण गर्छ, आफूलाई उदार ठान्दै उसले भन्छ, सबै आध्यात्मिक मार्गहरू राम्रा छन्, त्यसैले म आफूलाई कुनै एक मार्गसँग बाँधेर राख्दिनँ। सबैको आदर गर्दै यताउता उडिरहने धार्मिक पुतली बन्नुभन्दा एउटै मार्गमा जोडिएर रहनु उत्तम हुन्छ। झुट्टो उदारता र अविवेकी मताग्रही दुवैबाट बच्नुपर्छ। सैद्धान्तिक रूपमा केवल विवेकसँग जोडिएर रहनुहोस्, तपाईँले ईश्वरलाई प्राप्ति गर्नुहुनेछ। यदि कसैले ईश्वरलाई पाउन कुनै प्रमाणित वैज्ञानिक मार्गको अनुसरण गर्दैन भने उसको प्रगतिको तुलना पुरानो बैलगाडीमा सवारी गर्नुसँग गर्न सकिन्छ। साँचो जिज्ञासुले केही अनुभूति प्राप्त गर्नेछन्, चाहे उसले जुनसुकै मार्गको अनुसरण गरोस्, तर अन्धविश्वास र यान्त्रिक प्रार्थनाबाट ईश्वरसम्म पुग्न धेरै जन्म लाग्छ। जबसम्म तपाईँले आफ्नो मन र हृदयको रुचि अनुसारको आध्यात्मिक मार्ग भेट्नुहुन्न, त्यसको खोजी गर्नुहोस्, निरन्तर लागिरहनुहोस्। तपाईँले जुन पनि धर्म छान्नुहुन्छ त्यसलाई राम्ररी परीक्षण गर्नुहोस्। सुनारले नक्कली रत्न र असली रत्न बीचको फरक बताउन सक्छ, त्यस्तै साँचो आध्यात्मिक गुरुले निष्ठावान र अल्छी जिज्ञासुहरू बीचको फरक जान्न सक्नुहुन्छ। केही मानिसहरू छन् जो योगदा सत्सङ्गको पाठहरू सिक्छन्, तर उनीहरूले अध्ययन वा अभ्यास गर्दैनन्। उनीहरूसँग सोध्नुहोस्, यी शिक्षाहरूको के को बारेमा हुन्? उनीहरूले अस्पष्ट जवाफ दिनेछन्, यी त धेरै अद्भुत छन्। तर तपाईँले सोध्नुभयो, के सिक्नुभयो? उनीहरूले भन्नेछन्, यी शिक्षाहरू राम्रा छन्, तर मैले यसको अभ्यास गरेको छैन। जसले अभ्यास गर्छ उनीहरूले यस मार्गमा आशीर्वादहरूलाई प्राप्त गर्छन्, यो मार्गबाट ज्ञान सिक्नेछन्। उनीहरूले जुन परम पद चैतन्यमा गोता लगाउनु पर्ने हो त्यो स्थानमा पुग्न सक्छन्, तर अभ्यास गरेनन् भने पुग्न सक्दैनन्। भगवान येशूले यो प्रमाणित गरेर देखाउनु भयो। येशू विदेशमा जन्मिनु भएको यस पुस्तकमा बारम्बार येशूको शब्द आएको छ। येशूले येशू धर्म स्थापना गर्नुभयो। उहाँले एउटा सिद्धान्त मात्रै दिनुभएको थिएन, मानिसले धर्मलाई आचरण गर्नुपर्छ। जब येशू हुनुहुन्थ्यो ज्ञान प्राप्त हुन्थ्यो साधकहरूलाई। येशूको जीवन च्युत भएपछि अब उनीहरूले धर्मलाई मात्रै अपनाए, ज्ञानलाई बुझ्न सकेनन्। यहाँ योगानन्द भारतमा तयार भइसक्नु भएको थियो, धर्मलाई शरीरमा धारण गरिसक्नु भएको थियो, धर्मको विज्ञानलाई बुझिसक्नु भएको थियो। जब योगानन्द ध्यानमा बस्नुभयो, प्रभु येशू उहाँको ध्यानमा आएर अब तिमीले विदेशमा जानुपर्नेछ र मेरा अनुयायीहरू धर्म मात्रै आचरण गरेका छन्, मेरो सिद्धान्तलाई प्रतिपादन गर्न सकेनन्। हरेक चर्चमा येशू मात्रै प्रार्थना हुन्छ, शरीरको धर्मलाई उनीहरूले बुझ्न सकेनन्। योगानन्द तिमी अमेरिका जानु पर्यो भनेर उहाँले ध्यानमा आग्रह गरेपछि म त्यहाँको भाषा जान्दिनँ, मलाई केही थाहा छैन, मैले त्यहाँ गएर कसरी धर्म प्रचार गर्छु, कसरी जाने विदेश, मलाई त्यो केही जान्दिनँ भन्दा प्रभु येशूले भन्नुभयो, तिमी जाऊ, आफ्नो भौतिक स्वरूप लिएर त्यहाँ उपस्थित हो। तिम्रो शरीर एउटा माध्यम हो, तिम्रो शरीरमा म प्रवेश गरेर त्यहाँका मेरा सम्पूर्ण शिष्यहरूलाई म क्रियायोगको दीक्षा दिनेछु, क्रियायोग सिकाउनेछु, तिमी त्यहाँ उपस्थित भइदेऊ भनेर ध्यानमा भनेपछि योगानन्द समुद्रको बाटो हुँदै अमेरिका पुग्नुभयो। अमेरिका जाँदा उहाँलाई सुरुमा त्यहाँको भाषा केही आउँदैन थियो, अप्ठ्यारो थियो, कहाँ जाने कहाँ बस्ने। तर सम्पूर्ण काम प्रभु येशूले उहाँको शरीरको माध्यमबाट त्यो व्यवस्था गर्नुभयो र त्यहाँका अनुयायीहरूमा युरोप कन्ट्रीहरूमा सम्पूर्ण चर्चमा अब क्रियायोगको दीक्षा योगानन्दले दिनुभयो र क्रियायोगको धर्म सिकाउनु भयो। योगानन्दले आफ्नो जीवन अमेरिकामा युरोप कन्ट्रीहरूमा धेरै बिताउनु भएको छ र जुन योगानन्दले क्रियायोगको दीक्षा दिनुभयो युरोपियन कन्ट्रीमा, अहिले पनि त्यो दीक्षा त्यो चर्चमा चाहिँ त्यो क्रियायोगको शिक्षा लागू छ। तर एसियन कन्ट्रीमा जुन चर्च आयो, यसो धर्म फैलिए, यहाँ त्यो क्रियायोगको दीक्षा आएन।